ओके, म सेयर गरेँ स्क्रिन। सेयर भइसकेको छैन। Screen share. Okay, म ओके, स्वयं फेरि गुड मर्निङ। ल, म सुरु गर्छु। ल, तपाईँहरूले सबै कुराहरू हिजो पढाएको कुराहरू सम्झिनु भएको छ सबैजना?
Yes, sir.
Okay, त्यसो भए हामी के गर्छौँ भने आजको सेसनमा गर्दाखेरि हामी के जस्तै एमसिक्यू क्वेसनहरूमा अब यसको लाग्छौँ। म्याट्रिक्स भनेको धेरै गाह्रो च्याप्टर होइन, सजिलो च्याप्टर हो, तर सबै कुराहरू भनेको क्वेसन आन्सर हामीले गर्नुपर्छ, ठिक छ? जस्तै मानौ क्वेसन नम्बर 1 तर्फ लाग्छौँ है हामी। क्वेसन तर्फ 1 तर्फमा जाँदाखेरि सबै 1 1 मिनट म टाइम दिन्छु सबैलाई र त्यसैको टाइममा रहेर सबैजना गर्नुहोला। ल गरौँ। ल जस्तै हेरौँ question number, if M is the matrix of order 3 by 4 then each row of M has के भन्छ?
4 element.
कति हुन्छ?
3 elements.
4 Element.
3 elements.
4 Element.
4.
किन ल यस्तो कन्फ्युजन किन?
4 element.
एकछिन है। ल ए इक्वल टु लेखो, कति बनेको छ? M is the matrix of order 3 by 4 लेखेको छ। 3 बाई 4 भनेको ए बी सी डी भयो, 3 रो भनेको रोमा 3वटा, फेरि सी डी ई एफ, फेरि जी एच I जे भयो। ल भनेको छ then each row of M has, each row of M has, Roma जम्मा कतिवटा एलिमेन्ट हुन्छ? रोमा जम्मा कतिवटा एलिमेन्ट हुन्छ?
चारवटा।
कतिवटा हुन्छ? चारवटा हुन्छ।
चारवटा।
हो, therefore its answer is B number, 4 element. Clear भयो सबैजनालाई?
Yes, sir.
Yes, sir.
Okay, सबैजना एसएसएस कमसे कम थम्बनेल गरिराख्नुपर्छ, ठिक छ? ओके, नेक्स्ट ल हेरौँ। If M is the order of 4 into 3, then how many elements are there? Are there?
12
12 element.
12 elements are there भनेको टोटलीमा कतिवटा रहेको छ, हो कि होइन? हो, therefore its answer is 12 elements. यो त आउँछ नि।
यो भनेको जे अर्डर दिएको हुन्छ, जे अर्डर मानौ 4 बाई 3 दिएको छ, चाहे यसैमा 3 बाई 4 दिएको हुन्छ भने यससँग केही फरक पर्दैन, यससँग केही फरक पर्दैन अर्डर इलामेन्टमा। देयरफोर यसको कति हुन्छ? 12। यसैलाई मल्टिप्लाई गर्दाखेरि, यसैलाई मल्टिप्लाई गर्दाखेरि जति आउँछ त्यही आन्सर हुन्छ, 12 आन्सर हुन्छ। Okay, next number. ल ल, एकचोटि यो हेरौँ त। के लेखेको छ?
Sir, B number 4 into 4.
4 into 4. Okay, सबैजना बोलौँ, बोलेर गरौँ।
Sir, C number answer.
If A is the order of 4 into 3, B is the order of 3 by 4, then A, B will be of order. What is the order of A?
3 into 3, 3 cross 3.
4 into 4.
हिजो मैले तपाईँहरूलाई पढाएको थिएँ त्यति राम्रोसँग।
3 cross 3.
4 इन्टु 3 भयो, बी इक्वल टु भनेको 3 इन्टु 4 भयो, हो कि होइन? यो दुईटा म्याचिङ भएको म्याचिङ छ भने यो बाँकी बचेको कुन कुन छ? 4 into 4. Therefore its answer is what?
4 into 4.
AB. हिजो भनेको थिएँ थिएन? यसमा फेरि हेरौँ एकचोटि नबिर्सिने गरी। यहाँ पी इन्टु क्यू छ, बी इक्वल टु यहाँ पी, यहाँ भनेको क्यू इन्टु are छ। हजुरहरूले नै भन्नुभएको थियो नि, मैले एउटा कुरा के छोडिदिएको थिएँ होइन? Therefore AB equal to कति हुन्छ?
4.
AB this Q and QR and P into R हुन्छ।
PR.
Am I right?
Yes, sir.
Yes.
Okay, मैले भनेको थिएँ तपाईँहरू नबिर्सिनु होला, यही कुरा बिर्सिनु भयो। ओके, यस्तो काम नगर्नु होला ल। ओके, हुन्छ हुन्छ हुन्छ, thank you. अब हामी नेक्स्ट गर्छौँ। ओके, ल यो गरौँ, 4 नम्बरको क्वेसन गरौँ, 4 नम्बरको।
Square matrix.
Square matrix.
Square matrix.
Scalar matrix.
Square matrix.
Square matrix.
Okay, next next next, अर्को साथीहरू पनि बोलौँ, यसमा बोल्दा हुन्छ।
Square matrix.
Okay, यहाँ हेरौँ ल, क्लियर गरौँ यसलाई। स्केलर म्याट्रिक्सको पनि कुरा आइहाल्यो, अर्को म्याट्रिक्सको पनि कुरा आइहाल्यो होइन, स्केलर म्याट्रिक्सको पनि कुरा आयो। Okay, A is the order भनेको छ 4 इन्टु 3, अर्को बी is the order भनेको छ 3 बाई 4। ओके, यतिसम्म क्लियर छ? मैले केही पनि गरेको छैन, जस्ताको त्यस्तै लेखेँ, ठिक छ। ल तपाईँहरू भन्नुहोस्, यसको कम्बिनेसन गर्दाखेरि, किनभने एबी मात्रै भनेको छ, एबी भनेको छ, एबी कम्बाइन गर्दाखेरि कुन कुन कुरा यहाँ हेर्नुहोस्, यो 3 र यो 3 म्याचिङ, देयरफोर 4 बाई 4 आएको होइन? 4 बाई 4बाट क्लियर भएन कि स्केलर म्याट्रिक्स हो। कसैले भनिदिन्छ भने स्केलर म्याट्रिक्स हो भने त्यो स्केलर म्याट्रिक्स हुनको लागि के हुनु पर्यो? स्केलर म्याट्रिक्सलाई पहिले डायगोनल म्याट्रिक्स हुनु पर्यो र मेन डायगोनलमा परेका इलामेन्टहरू सेम सेम हुनु पर्यो। यो कुराहरू त क्लियर भनेको नि, डायगोनलको कुरा त भनेको छैन। तर जुनसुकै कुरा आयो भने तर सुरुमा के आउँछ? सुरुमा स्क्वायर आउँछ, त्यसपछि डायगोनल आउँछ, त्यसपछि स्केलर आउँछ। त सुरुमा के आयो? स्क्वायर आयो। त यसको मिस के बुझ्नु पर्यो भने सुरुमा जे कुरा भ्यालिड भइरहेको छ त्यो म्याट्रिक्स हो। Am right?
Yes, sir.
Yes, sir.
बुझ्नुभयो? सुरुमा जे कुरा आउँछ, सुरुमा जे कुरा आउँछ, सुरुमा जे कुराले भ्यालिड भइरहेको छ त्यो भनेको त्यही आन्सर हुन्छ। त्यसपछि नेक्स्ट, त्यो भ्यालिड भएन भने नेक्स्ट अप्सन हामी खोज्छौँ। यतिसम्म क्लियर? ओके, ल अब हामी जान्छौँ कति नम्बरमा भन्दाखेरि यो 6 नम्बरमा।
Square matrix In
5। okay, ल यो गरौँ।
is
1 minute.
Non-zero.
No.
के हुन्छ यसको आन्सर? तपाईँहरूलाई कन्फ्युजन हुनुभयो? कन्फ्युजन भयो भने सर म कन्फ्युजन भएँ, एकचोटि फेरि भनिदिनु भनेर भन्नु होला। मेरो कामै हो भन्ने, हजुरहरूलाई सिकाउने,
जिरो हुन्छ। सर, जिरो हुन्छ।
सिक्ने। ल म भन्छु, ल दुईटा कुरालाई हेर्नुहोस् यसमा। एउटा कुरा तपाईँहरू किन बोल्नुहुन्न? बोल्नु न, बोल्नुपर्छ है, बोल्नुपर्छ। सिद्धिजी, सिर्जना,
हजुर सर।
आकृति,
Yes sir.
Yes sir.
Sneha,
Yes sir.
साथीहरू क्या हो?
Sir zero हुन्छ।
Himanshu, हिमांशु,
अँ सर।
ओके, बोल्नु पर्यो नि। हिजो तपाईँ हजुरले एक्टिभ हुनुहुन्थ्यो, केही कन्फ्युजनमा एकचोटि सर फेरि भन्नु पर्यो, यसको बारे डिटेल भन्नु पर्यो भनेर भन्नुपर्छ ल।
यो इन्भर्टिबल भन्नाले के बुझिन्छ?
ओके ओके, यसरी भन्नुपर्छ नि, इन्भर्टिबल भन्नाले के बुझिन्छ? हेर्नुहोस्, यो जुन इन्भर्टिबलको कुरा गरेको छ नि, योमा इन्भर्टिबलको कुरा गरेको छ, यो इन्भर्टिबल भन्नाले, ओके, इन्भर्टिबल भन्नाले नन सिङ्गुलरलाई बुझ्ने गरिन्छ। यो भन्नाले non singular matrix, non singular matrix. अब हेर्नु
तब नन जिरो हुन्छ नि दाइ।
नन जिरो हुन्छ नि तपाईँको।
हो, नन सिङ्गुलर भनेको के हो?
Non zero.
त्यसको डिटर्मिनेन्ट non zero हुन्छ।
हो, whose determinant does not equal to zero हो कि होइन? हिजो हामीले पढायो हो। देयरफोर इन्भर्टिबल भन्नाले बुझ्नुभयो। अब कुनै ठाउँमा भर्टिबल भनेको हुन्छ भने त्यति बेला के बुझ्नु पर्यो?
Singular matrix.
Zero.
Okay okay, बुझ्नुभयो।
Zero.
Therefore its answer is non zero. यो क्लियर भएको भएन?
Yes sir.
भयो।
okay Okay, thank you.
Yes sir.
Yes sir.
अब हामी नेक्स्ट नम्बरमा जान्छौँ। Next number, which of the following is not invertible? हो, is not invertible भनेको के हो? नन सिङ्गुलरको उल्टो के हुन्छ? सिङ्गुलर हुन्छ।
Singular.
सिङ्गुलर।
ओके, सिङ्गुलरमा के डिटर्मिनेन्ट जिरो हुनु पर्यो। ल तपाईँहरू सल्भ गर्नु सबैजना, यसको आन्सर कति हुन्छ?
ए नम्बर हुन्छ।
A number.
A
A number.
A number.
number राम्री गर्नु सबैजना है,
दाइ गढी ए नम्बर हुन्छ।
B B.
सबैजना ट्राई गरेर गरौँ ल।
D number.
A Number.
E number.
E.
ल है, ल साथीहरू, ल कन्फ्युजन नहुनु होला। ल एकछिन है, यहाँ हेर्नुहोस्, वान र वानको मल्टिप्लाई गर्दाखेरि वान हुन्छ, वान माइनस जिरो भनेको जिरो आयो, यो भनेको वान आयो, यसको मिस डिटर्मिनेन्ट जिरो आयो?
D D.
आएन, यो ए नम्बर हुँदैन। बी नम्बरमा हेर्नु, टू इन्टु वान गर्दाखेरि टू
B number.
हुन्छ।
हुन्छ, माइनस भनेको टू हुन्छ, फोर गरेँ मैले, डाइरेक्ट गर्दैछु है। ओके ल हेर्नुहोस्, एकछिन म त्यो गरेँ हुन्छ, फोन म्युट गरेँ, फोन आएछ ल।
यसको चाहिँ सी नम्बर हुन्छ।
ओके ल, यो नम्बर बुझ्नुभयो तपाईँहरूले?
डी नम्बर एन्सर हुन्छ।
सर डी को।
Sir D number.
D को D
Answer हुन्छ।
C नम्बरमा के भएको छ?
number.
सी नम्बर किन हुँदैन? अब सी नम्बरको डिटर्मिनेन्ट निकाल्दाखेरि कति हुन्छ?
Minus
minus minus Minus
Minus two plus one. Minus one.
Plus one.
Plus
Minus
minus
Minus three हुन्छ।
हो प्लस भयो, माइनस टू नै माइनस वान नै हुन्छ होइन?
वान हुन्छ।
Is equal to minus हो, यो भएन, सी नम्बर पनि क्यान्सल।
अँ,
ल डी नम्बरको हेर्नु, Four three जा 12 minus 12 is equal to zero, यो भनेको डी नम्बर हो है साथीहरू।
D number. Minus 12.
त्यसो भए its answer is what?
अँ,
D number.
D number.
D number. ल A number, B number, C number, D number, सबै कुरा यस्तो हो। अब कुनै क्वेसन आउने बित्तिकै ओरली भइहाल्छ भने हुँदैन, कुनै कुरालाई थोरै मात्रै बल पेन लाई रन गर्यो भने हाम्रो त्यसको आन्सर आउँछ। Am I right?
Yes sir.
Yes sir.
ठिक छ हो, त्यो कुरा हजुरहरूले बुझ्नुपर्छ है। ल ओके, नेक्स्ट हेरौँ, नेक्स्ट नम्बर। ल
A and B are two square matrix.
ल, यसको आन्सर के हुन्छ?
A number.
A number हुन्छ।
A number, yes sir.
Okay, सबैजनाले भन्नु पर्यो, ठिक छ?
A number.
A number.
A number हुन्छ। Thank you.
A number.
हेरौँ यो कसरी हुन्छ भने if A and B of two square matrices, square matrix भनेको जसमा दुईवटा स्क्वायर म्याट्रिक्सेस छ, ए पनि इन त्यो इम्प्लाइज भनेको यो यसले पनि इन्डिकेट गरिरहेको छ स्क्वायर म्याट्रिक्सलाई, बीले पनि स्क्वायर म्याट्रिक्सलाई गरेको छ। AB equal to 0 then अब A determinant or B determinant भनेको छ नि, यो भन्न खोजेको के भने यहाँ हेर्नु, कुनै ए डिटर्मिनेन्टको भ्यालु र बी डिटर्मिनेन्टको भ्यालु कुनै एउटाको भ्यालु भनेको जेरो हुनैपर्छ, त्यति बेला मात्रै भनेको एबी पोसिबल छ भनेर भन्न खोजेको हो, ठिक छ? हो, देयरफोर यसको आन्सर भनेको ए नम्बर हुन्छ। नेक्स्ट नम्बर हेर्छौँ हामी 8 नम्बरको। ल, 8 नम्बरको सबैजना गर्नु, 2 मिनट टाइम भयो।
5 4 0 1 0
C number. Number.
गरेको म्यासेज सेन्ड गर्न पाइन्छ कि पाइँदैन? कपीमा गरेको।
सर।
कपीमा गरेको म्यासेज सेन्ड गर्न पाइन्छ कि पाइँदैन?
पाइन्छ।
पाइन्छ भने ल गरेको एकचोटि त्यो सेन्ड गरौँ, म हेर्दैछु। ल, मिटिङ च्याट।
दाइ, म आफैले म नै क्यालकुलेट गरेको छु अनि 60 आयो। कपी छ।
के साराजी बोल्दै हुन्छ?
सर, डी नम्बर हुन्छ, 60 एन्सर।
60 आयो डी नम्बर।
आकृति कति आयो?
60।
60।
D नम्बर।
सबैजना 60 आइरहेछ?
हजुर।
Yes.
हाम्रो ओझाजीको कति आएछ?
60.
60 नै।
Okay, thank you. तपाईँहरूले भनेकोमा आन्सर के गरौँ, टिक लगाइदिउँ कि एकचोटि गरिदिउँ हेर्ने?
हो।
लगाइदिनु सर।
गरिदिनु।
ल।
कस्तो?
हो, यसरी बोल्नुपर्छ, सबैलाई आउँछ भन्ने कुरा हुँदैन क्या। ल हेर्नुहोस्, हिजो गरेको मध्ये सुरुमा के लेख्नुपर्छ? ल भनौँ साथीहरू।
+5. 5.
+5.
5 into 4 1 0 3.
सुरुमा भनेको ल हेर्नुहोस्, सुरुमा प्लस माइनस प्लस हुन्छ। यसको पनि यो मानव कहिलेकाहीँ कसैले भन्छ म सुरुमैमा 5बाट सुरु गरेँ, कसैले भन्छ म 0बाट सुरु गर्छु भने त्यसको लागि हिजै भनेको थिएँ, यसमा माइनस हुन्छ, यो प्लस हुन्छ, यो भनेको माइनस हुन्छ। यसको उल्टो भनेको यो भनेको प्लस हुन्छ, यो भनेको माइनस हुन्छ, यो भनेको 0 हुन्छ, सरी 0 होइन, यो प्लस होइन। अब यो कुरा के सम्झिनु पर्यो भने यो कसैले भन्छ 5बाट सुरु गरौँ, तपाईँलाई क्रस क्वेसन गरिदियो भने 0बाट सुरु गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। त्यति बेला पनि उही आन्सर आउँछ, यहाँ पनि सकिन्छ। त्यसो भए सबैले गरेको व्यवहारिक कुरा भनेको एउटा 5 हुन्छ, 5बाट कुन कुन क्यान्सल? ल भनौँ, यो 5को लाइन र यो लाइन क्यान्सल, के के बाँकी बच्यो? 4 1 0 3। ओके, -3 लेखेँ। ल यसपछि तपाईँहरू नै भन्नु, यो लाइन र यो लाइन के भयो? क्यान्सल। 0 0 1 3 भयो। ल त्यसपछि हेर्नुहोस्,
+2।
यहाँ भनेको 2 रहेको छ, +2 2। अब हेर्नुहोस्, यो 2 भएको लाइन यताको यताको यसरी कोलममा यसरी रोमा 2 2 2 जुन जुनमा एट्याच छ सबै क्यान्सल हो, तर 2 बाँकी। त बाँकी के के बच्यो? 0 0 4 0 भयो। ल यसैलाई सल्भ गर्नुहोस्।
4 इन्टु 3 कति भयो? 12। 12 माइनस 0 गर्दाखेरि 12 हुन्छ। 5 इन्टु 12। ल, म डाइरेक्ट लेखेँ है साथीहरू, यो ठाउँमा हुन्छ माइनस। अब हेर्नुहोस्, यो 0 0 0 0ले मल्टिप्लाई गरेर 0 हो कि होइन? यहाँ पनि 0 इन्टु 0, 0बाट 0 घटायो भने 0, 0लाई 2ले मल्टिप्लाई गर्यो भने यो पनि 0 हो, यो पनि 0 आयो। देयरफोर 12 6 D आयो। Thank you answer भनेकोमा हजुरहरू। ठिक छ, धेरै धेरै धन्यवाद। यसरी नै भन्नुपर्छ, एकदम राम्रो, गुड। ल, बुझ्नुभयो सबैजना?
अँ sir.
Yes, sir.
Yes, sir.
Okay, अब नेक्स्ट। यहाँ यो मिस्टेक रहेको छ, यहाँ लाग्छ मलाई। के छ यहाँ? 1 हुनुपर्छ, यहाँ पनि 1 हुनुपर्छ। ल ल, भनौँ।
Identity matrix.
Identity matrix.
किन यो
Identity matrix.
किन यो स्केलर म्याट्रिक्स किन भएन?
स्केलर म्याट्रिक्स हुनको लागि डायगोनल चाहिँ जिरो हुनुपर्छ।
होइन, सेम हुनु।
स्केलर म्याट्रिक्स लागि डायगोनल इक्वल हुनुपर्छ जसमा
जसमा डायगोनल त इक्वल छ।
डायगोनल त इक्वल।
स्केलर म्याट्रिक्स पनि हो।
Sir, determinant
होइन,
हो, एउटा कुरा के बुझ्नु पर्यो भने यहाँ हेर्नुहोस्, दुईटै तपाईँहरूको कन्फ्युजनको कुरा आउँछ। यसलाई यहाँ हेर्नुहोस्, यो the matrix A is equal to something लेखाएको छ नि, 1 1 0 is भनेको छ। यो कुरामा कसरी बुझ्नु पर्यो भने यो यसले इन्डिकेट गर्छ, स्केलर म्याट्रिक्सलाई पनि इन्डिकेट गर्छ डाइरेक्ट हेर्दाखेरि। तर यसैको डिटर्मिनेन्ट तपाईँहरूले निकाल्नुभयो भने त्यति बेला यसको डिटर्मिनेन्ट भनेको I is equal to 1 नै आउँछ, 1 आउँछ। एउटा कुरा भयो। अर्को कुरा भनेको स्केलर म्याट्रिक्स हुनको लागि सुरुमा हेर्नुहोस्, त्योभन्दा पहिला भनेको सुरुमा यो आइडेन्टिटी म्याट्रिक्स हो। आइडेन्टिटी म्याट्रिक्सको डिफिनेसन के हो? त्यसको डायगोनलमा 1 हुनु पर्यो, 1 के हुनु पर्यो? 1 हो कि होइन? स्केलर म्याट्रिक्स हुनको लागि सेम हुनु पर्यो। सेममा पनि 1 भयो भने स्केलर म्याट्रिक्स कन्भर्ट भइहाल्छ आइडेन्टिटी म्याट्रिक्समा। बुझ्नुभयो?
अँ।
बुझ्नुभयो होइन? सेम भए तापनि तर 1 1 छ भने त्यो केमा कन्भर्ट भइहाल्छ? आइडेन्टिटी म्याट्रिक्समा कन्भर्ट भइहाल्छ। कन्फ्युजन नहुनु होला, ठिक छ? ओके, बुझ्नुभयो?
Yes.
Okay, thank you.
Yes, sir.
Next, ल यो गरौँ।
2. 3.
3 हुन्छ।
3 I square, 3 हुन्छ।
B number sir.
-3 नै हुन्छ दाइ।
-3 हुन चाहियो।
3 हुन्छ। ए हो, -3 हुन्छ सर।
-3 हुन्छ।
अप्सनै छैन।
ओके, सबैजनाको आइसक्यो आन्सर? म एकचोटि फेरि सोध्छु।
होइन।
सबैजना हाम्रो साथीहरूलाई आए, केही छैन।
-3।
शुभम जयसवालजी।
हजुर सर।
ओके, तपाईँ गर्नुभयो?
एकछिन सर।
ओके, गरौँ।
माथि गएर।
यहाँ माइनस काटिने हो।
पलदीपजी।
सर, 4 नम्बर, ए मतलब 4 5।
ओके, ट्राई गर्नुपर्छ, ट्राई गर्नुपर्छ। ट्राई गर्दाखेरि आन्सर रङ र राइटसँग सरोकार भएन, गर्नु पर्यो। तर निरञ्जन।
गर्दै हो सर।
साहिलजी।
किनभने त्यो डिटर्मिनेन्ट।
ओके, ल हेर्नुहोस्, तपाईँहरू हेर्नुहोस्, यहाँ हाम्रो क्वेसनमा दिएको छ ए is equal to.
ल हेर्नुहोस्, ए इक्वल टु के दिएको छ? म डिटर्मिनेन्टकै फर्ममा लेखेँ ल। 2 I I I minus I दिएको छ, ठिक छ। अब हेर्नुहोस्, यसलाई के गर्नु, डिटर्मिनेन्टको फर्ममा लेख्दाखेरि 2 I into minus I लेख्न सकिन्छ।
Yes, sir.
Okay, minus गर्दाखेरि I into I लेख्न सकिन्छ। अगाडिमा माइनस आयो, 2 I square भयो, माइनस I square हुन्छ, हो कि होइन? तपाईँहरूले के बुझ्नु पर्यो भने साथीहरूले एउटा कम्प्लेक्स नम्बरमा पढेको हुनुपर्छ, छैन भने यहाँ एउटा कुरा मेमोराइज गर्नु, आई स्क्वायरको भ्यालु भनेको -1 हुन्छ। कति हुन्छ?
-1।
1। यसो मेमोराइज गर्नु सबैजना, 30 सेकेन्डसम्म मेमोराइज गर्नु। आई स्क्वायरको भ्यालु कति? -1। आई स्क्वायरको भ्यालु कति? -1। आई स्क्वायरको भ्यालु कति? -1। तपाईँहरूभन्दा बढी म नै बोल्छु यहाँ। आई स्क्वायरको भ्यालु भनेको -1। यदि आई स्क्वायरको भ्यालु -1 छ भने यहाँ -2 इन्टु -1 भयो, माइनस I स्क्वायरको भ्यालु -1 भयो। देयरफोर तपाईँहरू आफै आन्सर भन्नुहोस्, माइनस इन्टु माइनस के भयो? +2 Plus 1 is equal to +3.
+3 भयो।
What is given the option? B number. Okay?
C number.
त्यसैले आन्सर भनेको बी नम्बर हुन्छ। बुझ्नुभयो?
Yes, sir.
हजुर sir.
Yes, sir.
Okay, thank you. अब नेक्स्ट नम्बर हामी हेर्छौँ। यस्तो क्वेसन मिस्टेक छ यो है, यो 11 नम्बरको।
Non-zero row in
clear भएन। Question number 13।
A number.
यो क्वेसन नम्बर जुन 13 दिएको छ नि, यो 13मा के भन्यो भने एबी को ट्रान्सपोज गरौँ ल। यसको ट्रान्सपोज गर्दाखेरि ल is equal to what, यो क्वेसन भयो। ल यसको what is the actual answer? यो भनेको ट्रान्सपोज हो, यो भनेको ट्रान्सपोज हो, यो भनेको ट्रान्सपोज हो, यो पनि ट्रान्सपोज हो, ठिक छ? एबी हो, बी हो, ठिक छ?
A number.
B number.
कुन हुन्छ यसको Answer?
B number.
Sir, B number.
हेर्नुहोस्, तपाईँहरूले के बुझ्नु पर्यो भने साथीहरू, यो ट्रान्सपोजमा अलिक उल्टो हुन्छ। पहिले कुरा बुझ्नु पर्यो, तपाईँले सुरुमा एबी निकाल्नुपर्छ, सुरुमा एबी निकाल्नुपर्छ। एबी निकालिसकेपछि त्यसको ट्रान्सपोज गर्दाखेरि तपाईँको अप्सन नम्बर एमा दिएको बी ट्रान्सपोज ए ट्रान्सपोज आउँछ भनेर बुझ्नु पर्यो। Therefore its answer is A number. म फेरि भने है साथीहरू, मानौ कुनै म्याट्रिक्स ए दिएको छ, कुनै म्याट्रिक्स बी दिएको छ, कुनै म्याट्रिक्स ए दिएको छ, कुनै म्याट्रिक्स बी दिएको छ। त्यति बेला के बुझ्नु पर्यो भने सुरुमा एबीलाई मल्टिप्लाई गरिन्छ, मल्टिप्लाई गरिन्छ, मल्टिप्लाई गरेर त्यसको ट्रान्सपोज निकाल्दाखेरि बी ट्रान्सपोज र ए ट्रान्सपोजलाई मल्टिप्लाई हामी गर्छौँ भने जति आउँछ त्यो भनेको एबी को ट्रान्सपोजसँग इक्वल हुन्छ। Therefore its answer is A number. बुझ्नुभयो?
Yes, sir.
Yes, sir.
Okay. ल यो क्वेसन नम्बर 14 हेरौँ त सबैजना। क्वेसन नम्बर 14। मेरो फेस कता गयो? म त आफ्नो फेस हेरिरहेको छुइनँ। Question number 14.
Sir, symmetric matrix.
Skew symmetric matrix.
Yes, sir. A number हुन्छ।
Yes, sir. A number.
C number किन हुन सक्दैन?
त्यसको मतलबै थाहा छैन।
यस सर, यो बुझि नै रहेको छैन हामीले।
त्यो क्वेसन पनि त गर्नु पर्यो।
दिएको पनि बुझेन सर।
बुझाइदिनु सर।
ल म चार्जर
सर, हर्मिटियन भनेको के हो?
ओके, यहाँ हेर्नुहोस् साथीहरू, हाम्रो तपाईँहरूले भनेको आन्सर कुन हो? तपाईँहरूले भनेको
Symmetric matrix.
Symmetric.
Symmetric. A number?
B number.
SQ Q?
होइन।
कुन बी नम्बर भन्नुभयो?
ए नम्बर मेरो।
ए नम्बर।
ओके, अब हेर्नुहोस्, तपाईँहरूले भनेकोमा म फर्स्टमा टिक लगाउँछु है। यहाँ हेर्नुहोस्, अब हामी के बुझ्नु पर्यो भने सुरुमा ल जम्मै टर्म्सलाई बुझौँ। The matrix भनेको छ नि, म्याट्रिक्स सुनौ, यो भनेको यसलाई हामी कम्पेयर गर्छौँ A11, A12, A13सँग, A21, A22, A23सँग, A33, A33, 31, A32, 32, A33। ठिक छ। हाम्रो भनेको दुईटा नम्बर इक्वल हुनुपर्छ। यहाँ हेर्नुहोस् त, ए भनेको 12 13, ए यो भनेको 13 होइन? A12को अपोजिट के? A21, यो दुईटा इक्वल छ। अब हेर्नुहोस्, A23 छ, यहाँ 32 रहेको छ, यो दुईवटा इक्वल रहेको छ। ठिक छ। अब हेर्नुहोस्, अब यो 33 13 छ, यो माथिको भ्यालु, यो भ्यालु हेर्नुहोस् र यो भ्यालु हेर्नुहोस्, यो दुईटा भनेको इक्वल रहेको छ, छ कि छैन? यसो भए यो इक्वल रहेको छ भने यो के कुरालाई फलो गरिरहेको छ? AIJ equal to AJI हो कि होइन? Therefore its answer is A number, symmetric matrix. तपाईँहरूले भनेको एकदम सही हो। देयरफोर ल भन्नुहोस्, एसक्यू सिमेट्रिक म्याट्रिक्स भनेको के हो? ल यो पनि आइहाल्छ तपाईँहरूलाई, आउँछ? ठिक छ, आन्सर यो भयो है। अब यो हेर्नु, यो हर्मिटियन भनेको के हो भने यो कुरालाई बुझौँ। यो भनेको के हो भने मानौ कुनै म्याट्रिक्स ए दिएको छ, मानौ कुनै म्याट्रिक्स ए दिएको छ, समथिङ दिएको छ, त्यो म्याट्रिक्सको ट्रान्सपोज गर्दाखेरि यदि एसँग नै इक्वल आयो भने त्यति बेला के बुझ्नु पर्यो भने त्यो भनेको हर्मिटियन हो। बुझ्नुभयो तपाईँहरू? भनेको सबै नम्बरहरू इक्वल हुनु पर्यो, अनि नि यो सबै यो जस्ताको त्यस्तै आउँछ, हो कि होइन? पहिले यो कुरा बुझौँ, हर्मिटियन भनेको के हो? हर्मिटियन भनेको ए ट्रान्सपोज गर्दाखेरि एसँग नै इक्वल आयो भने त्यति बेला के हुन्छ?
हर्मिटियन।
ओके, बुझ्नुभयो? ल, एसक्यू हर्मिटियन भनेको के हो? यसको उल्टो हुन्छ हुँदैन?
हुन्छ।
हुन्छ। ल तपाईँहरू सबैजना यसो सम्झिनुहोस्, हर्मिटियन भनेको के हो? What is if A transpose equal to A, if A transpose equal to A, if A transpose equal to A, okay. And what is skew Hermitian भनेको के हो? That is anti Hermitian हो। Okay, thank you. अब नेक्स्ट नम्बर हेर्छौँ हामी। ल ल, हामी पढेको कुरा है, हिजो पढेको कुरा। ल यो भन्नु, यहाँ एमपिपिएन लेखेको छ, ठिकै छ।
MN.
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 MN. MN कुन नम्बर रहेको थियो? ए नम्बरमा?
MN.
Thank you. Okay, thank you. मैले के लेखेँ? एमएन छ होइन? Okay, thank you. Next, ल यो कुरा भन्नु।
A and
All are true.
D number.
All are true.
होइन, यहाँ हेर्नुहोस्।
A number. A number.
साथीहरू
A number.
साथीहरू, तपाईँहरू सुनौ, तपाईँहरू कहिले पनि यसरी कन्फ्युजन नहुनु होला ल। A number, B number, C number. A र बी जम्मा दुईटा म्याट्रिक्स हो। यसको मिस बुझ्नु पर्यो कि सेम अर्डरको हो भनेर। Then which form of the following is true भनेको छ। ए प्लस बी र बी प्लस ए गर्दाखेरि त्यो डज not equal to भनेको छ। यो त रङ हो नि।
इक्वल हुन्छ।
इक्वल हुन्छ, इक्वल हुन्छ होइन? यो त रङ हो। ट्रु भनेको छ यहाँ। यो हेर्नुहोस्, यो भनेको क्यान्सल। अब यहाँ हेर्नुहोस्, यो यसको मिन्स के भयो? यो ट्रान्सपोजको बुझ्नु पर्यो। ट्रान्सपोजको ट्रान्सपोज रहेको छ। ए को ट्रान्सपोज हो, यसको ट्रान्सपोज गर्दाखेरि ए आउँछ नै। तर यसले के भन्छ भने does not equal to A हुन्छ। यो कुरा त रङ भनिरहेछ। होइन? त्यसरी यो रङ भनिरहेछ। तर हेर्नुहोस् त, यसले के भनेको छ भने एबी को भ्यालु जति आउँछ त्यो भनेको does not equal to BA को भ्यालु आउँछ। यसले त सही कुरा भनेको छ नि। एबी को भ्यालु जति आउँछ त्यो बिए को भ्यालुसँग इक्वल हुन सक्दैन। यसले राइट कुरा भन्दैछ सी नम्बरको, किनभने बिए तपाईँ गर्नुहोस् उल्टो भइहाल्छ। ठिक छ? त्यसैले its answer is C number. ल अब नेक्स्ट। ल आन्सर म ओरली आन्सर हुन्छ। साराको आन्सर आइसक्यो।
8।
8।
Okay okay.
8। 8 हुन्छ सर।
हिमांशुजीको?
8।
एउटा भिभो के लेखाएको छ? बलदीपजीको? ओके, आन्सर कति हुन्छ यसको?
8।
8 हुन्छ, किनभने यसको डिटरमिनेन्ट भनेको 1 4 2 ए। यसको डिटरमिनेन्ट भनेको कति आउनु पर्यो?
0।
0। 4 2 जा 8 इक्वल टु 0, therefore 8।
Equal to 8।
यस्तो क्वेसनहरू सोध्छ है, यो सजिलो क्वेसनहरू। ल ल यसको एन्सर भनौँ।
Rectangular matrix.
Rectangular matrix.
Diagonal matrix.
Rectangular matrix नै हुन्छ।
B number.
A number नै हुन्छ।
रेक्ट्याङ्गुलर हुँदैन, बी नम्बर हुन्छ।
Sir, A number.
किन कन्फ्युजन साथीहरू, यसरी कन्फ्युजन हुनु हुँदैन। जति बेला कन्फ्युजन भयो भने टक्क आफैले एउटा के गर्नु भने एउटा इक्जाम्पल आफैले लेख्नु। 2 3 4 लेखे, यो पनि लेख्दा हुन्छ, रोको फर्ममा लेख्दा हुन्छ, नलेख्दा पनि हुन्छ। 1 2 6 लेखे, आफ्नै मनले केही कुरा लेख्नु। तपाईँहरू के गर्नु भने ट्रान्सपोज यसको निकाल्नु। ए को ट्रान्सपोज निकाल्दाखेरि के हुन्छ ल भन्नु साथीहरू? यसको ट्रान्सपोज निकाल्दाखेरि यो भनेको 2 3 4 1 2 6 हुन्छ। ल हेर्नुहोस्, यो भनेको कति बाई कति? यो 2 बाई 3 हो। यो भनेको कति? 3 बाई 2 हो। यो पनि 3 बाई 2 भनेको मिन्स रेक्ट्याङ्गुलरै हो। 2 बाई 3 पनि भन्नु रेक्ट्याङ्गुलरै हो, because order are not equal. ठिक छ? Therefore its answer is what is? Rectangular.
Rectangular matrix.
अर्को कुरा हेर्नु पर्यो भने हो, it is not matching with diagonal matrix. It is not clear because here is already said that this is a rectangular matrix. Okay, square matrix यससँग सरोकार भएन, स्केलर म्याट्रिक्स पनि यससँग सरोकार भएन। ठिक छ? ओके, नेक्स्ट नम्बर हेर्छौँ हामी। लो यो नम्बर भनौँ।
Square matrix.
Diagonal matrix.
Diagonal matrix.
B
No, diagonal matrix.
तपाईँ साथीहरूको आन्सर आइसक्यो? निरञ्जनजी?
Diagonal matrix.
Vivo ji, सिद्धिजी?
Diagonal matrix.
Okay, तपाईँहरूले आन्सर भनिसक्नु भएको छ। हेर्नुहोस्, a square matrix in which all elements except at least one elements in diagonals are zero, are zero भनेको छ। All elements except at least one elements in a diagonal भनेको डायगोनल बाहेक बाँकी एलिमेन्टहरू के जेरो, एट लिस्ट वान भनेको छ, त केही फरक परेन। यहाँ हेर्नुहोस्, ए लेखे, बी लेखे, सी लेखे, डी लेखे। यो भ्यालु भनेको एक्सेप्ट भनेको डायगोनल, यो भनेको जेरो। यो प्लेसमा एटलिस्ट भनेको छ वान, कम से कम वान त बढीमा जति पनि ए डी लेखेले अनि के फरक पर्यो? यो भनेको यस्तो तरिकाको आयो भने यसलाई कुन म्याट्रिक्स भनिन्छ? डायगोनल म्याट्रिक्स भनिन्छ। कुन म्याट्रिक्स भनिन्छ? Diagonal matrix. Okay, यसलाई यो क्वेसनै होइन जस्तो लाग्यो मलाई, यस्तो क्वेसन भन्नु पर्यो। ल, यो भने के हो भन्नु त?
D number.
C.
B.
D number.
D number यो हेर्नु परेन, यसको हेर्नु भनेको त
Non trivial solution. Sir, थाहा छैन।
ट्राइबल
ट्रिभियल भनेको सर?
ट्राइबल भनेको के हो?
Non trivial solution.
हेर्नुहोस्, यो नन ट्रेबल जति बेलाको कुरा भनौँ, नन ट्रेबल यति कुरा तपाईँहरू बुझ्नुहोस्, जसको यो डिटर्मिनेन्टको सेन्समा भन्ने गरिन्छ। के को सेन्समा? डिटर्मिनेन्टको, जसको डिटर्मिनेन्ट भनेको जेरो हुन्छ, जसको डिटर्मिनेन्ट कति हुन्छ? जेरो हुन्छ। ठिक छ, नन ट्रेबलको सेन्समा। त्यसो भए डी नम्बरको यसको आन्सर हुन्छ। नेक्स्ट नम्बर हेर्छु। ओके, ल हेरौँ यो 22 नम्बर।
Echelon.
तपाईँहरू यो वर्डलाई हेर्नु त, के लेखेको हो?
Echelon.
यो एक्लोन भनेको के हो?
थाहा भएन।
एक्लोन भनेको के हो भने वर्ड भन्दाखेरि जस्तै मानौ हेर्नुहोस्, यो वर्डलाई कसरी बुझ्न सकिन्छ भने यो भनेको टु मानौ सक्सेसिभ फर्ममा भनेको इन्क्रिजिङ फर्ममा, जस्तै मानौ जिरो आयो भने योभन्दा ठुलै हुनुपर्छ, फेरि ठुलै हुनुपर्छ, मानौ यहाँ वान आयो भने योभन्दा ठुलै हुनुपर्छ, भनेको बढ्दो क्रममा।
सर।
नन जिरो रोज भनौँ, नन जिरो भन्नुको मिन्स जिरो बाहेक, नन जिरो रोज भनेको जिरो बाहेक। ठिक छ, यो कुरा बुझ्नु पर्यो। Number of non zero rows in a row, यहाँ रो नन जिरो भनेको यहाँ जेरो रोज भनेको रो नभएको, अलरेडी त्यो भनेको त्यति बेला रो नभएको त म्याट्रिक्सको अलिक कल्पना गर्न सकिँदैन थियो। तर यसैमा भनेको किनभने म्याट्रिक्स हुनको लागि केही न केही रो त हुनु पर्यो नि, त्यसकारण यसमा के भनेको भने non zero rows in a echelon form भनेको छ, इन्क्रिजिङ अर्डरमा भनेको छ। ठिक छ, त त्यति बेला के बुझ्नु पर्यो भने number of non zero rows in echelon form भन्ने बित्तिकै बुझ्नु पर्यो कुनै मानव म्याट्रिक्स दिएको छ, समथिङ म्याट्रिक्स मानव 1 2 3 4 यही दिएको छ भने यसको केही न केही यहाँ अर्डर हुन्छ कि हुँदैन? अर्डर हुन्छ कि हुँदैन? हुन्छ, समथिङ अर्डर हुन्छ। मानव ए इक्वल टु यहाँ दिएको छ 1 2 दिएको छ भने अब हेर्नुहोस् यो दिएको छ भने यहाँ के बुझ्नु पर्यो भने यसरी दिँदाखेरि रो भनेको एउटा, कोलम भनेको दुईवटा, योमा पनि त केही आएको छ नि, नन जेरो रो आएको छ छैन, नन जिरो रो आएको छ छैन, हो कि होइन? त नन जिरो रो त रोको कुरा गर्यो भने के को फर्ममा हुन्छ? यो भनेको ऱ्याङ्क अफ अर्डर भनेको यो पोजिसनलाई कन्भर्ट गरेको, यो बढ्दो क्रममा बढ्दो क्रममा बढ्दो क्रममा हो कि होइन? त्यसकारण यसले के इन्डिकेट गरेको भनेको ऱ्याङ्क अफ म्याट्रिक्स। ठिक छ। अब यो को फ्याक्टर छ, यो रिड्युस इक्लोन छ, अनि यो कन्जुगेट छ। यसको बारे हामी पढ्छौँ है, एउटा म्याट्रिक्सकै बारेमा हामी भनेको आज भ्यायो भने आज, नत्र भोलि पढ्छौँ, हुन्छ मिस नेक्स्ट क्लासमा हुन्छ। किनभने 3 बाई 3 को म्याट्रिक्स केही कुराहरू भन्ने बाँकी छ, यसको पनि सिकाइदिन्छु भनेमा, किनभने यो 12 क्लास 11 क्लास कहिलेकाहीँ इन्ट्रान्समा पनि सोध्ने गरिन्छ। ठिक छ नि? हो, त्यसमा यो कुराहरू सोध्ने गरिन्छ। ठिक छ, ओके, नेक्स्ट हेरौँ। ल 23 नम्बर हेरौँ।
किन inactive? Hello?
C number.
B number. B number.
B number.
Both have same order.
किन सेम अर्डरै हुनुपर्छ भन्ने छैन नि।
D number.
बिना अर्डर, सेम अर्डर भएन भने त्यो म्याट्रिक्सको मल्टिप्लाई पोसिबल छ कि छैन?
छ।
छ।
छ sir, D number.
A Number.
D number.
A number. Both are rectangular.
तपाईँहरूले भनेको रङ हुनै सक्दैन, तर म्याक्सिमम पोसिबल आन्सर भन्नुपर्छ।
Sir, D number.
D number.
यसो तपाईँहरू एउटा इक्जाम्पल लिएर पहिले त्यो कन्सिडर गर्नुहोस् सबैजना।
C number.
Sir, option number D हुन्छ।
सी हुन्छ sir, option number.
D number हुन्छ।
सी भनेको साथी?
डी नम्बर हुन्छ।
फेरि बोल्नु न एकचोटि।
D number.
Yes sir, D number.
C answer हुन्छ sir.
C number भनेको साथी, सी नम्बर भनेको साथी।
नम्बर।
सी नम्बर हुन्छ एन्सर।
ओके, कसरी हुन्छ? हिमांशुजी बोल्नुभयो?
अँ।
ल भन्नु। कसरी भयो सी नम्बरको?
Sorry, sir. सरी सर, त्यो हुँदैन, हुँदैन।
ओहो, okay, thank you. Its answer is, actual answer is यसको सी नम्बरको हुन्छ आन्सर। यो कसरी भयो भने number of columns of A is equal to number of rows of B भनेको छ। यो भनेको कसरी भयो भने नम्बर अफ कोलम्स यहाँ हेर्नुहोस्, मानौ ए लेखेँ मैले 3 इन्टु 4 लेखेँ, बी इक्वल टु 4 इन्टु 3 लेखेँ। मैले तपाईँहरूलाई भनेको थिएँ अघि, पी इन्टु मैले तपाईँहरूलाई क्यू सिकाएको थिएँ, यहाँ क्यू इन्टु आर पनि भनेको थिएँ। देयरफोर एबी तपाईँ कसरी लेख्नुहुन्छ भनेर भनेको थिएँ। यसकोमा कति कति बेला पोसिबल हुन्छ है। यो फर्ममा दिँदाखेरि मैले के भने यो पी हो है, फेरि लेखेँ ल, पी इन्टु क्यू हो, बी भनेको क्यू इन्टु आर हो, हो कि होइन? यो र यो इक्वल भयो भने हो, त्यो ए को के आयो? ए को के आयो साथीहरू? ए को के हो? Q.
Column.
Column, column, column हो, कोलम हो। बी को के हो साथीहरू यो?
र।
रो, रो। यो कुन कुरामा दिएको छ? कति नम्बरमा दिएको छ?
C number.
C number. So its answer is C number. Don't be confused. Okay?
Okay sir.
Thank you. यसरी पढ्नु पर्यो। ल, मैले तपाईँहरूलाई सुरुमा सिकाइदिएको थिएँ, त्यसकारण भनेको थिएँ। सिकाउनुभन्दा हजुरहरूले सिकेको कुरालाई मैले भनेको थिएँ, यति बुझ्नु पर्यो। ठिक छ? ल, यस्तो हो, सबैलाई सबै कुरा आउँछ भने हुँदैन, मलाई पनि सबै कुरा आउँछ भने छैन। प्र्याक्टिस धेरै बढाउनु पर्यो, दिएको कुरा के छ भनेर त्यसलाई मनन गर्नु पर्यो। ठिक छ? ल, अब नेक्स्ट नम्बर हेर्छौँ हामी। ल भन्नु त यो साथीहरू, एकदम सजिलो छ। सेकेन्डमा भन्नु।
Column matrix.
Column matrix.
Column Matrix.
Column matrix.
Thank you, thank you, thank you. किनभने रो भनेको कन्भर्ट हुन्छ कोलममा, होइन? अरू कुरा के हो, हेर्नु परेन। ल, ल, अर्को हेरौँ त। हेर्नुहोस्, तपाईँहरूले एकचोटि नेटमा पनि हेर्नुहोला। Idea of matrices was introduced by Arthur Cayley भनेर यो भनेको छ। यो भनेको जसले एउटा म्याट्रिक्सको बारेमा कल्पना गरेको त्यो व्यक्तिको नाम हो भनेको यो नाम हो। ठिक छ? के नाम हो? सबैभन्दा चारचोटि पाँचचोटि भन्नु।
Arthur Cayley.
यो चारचोटि भनेको भने गर्नु सबैजना।
Cayley.
Arthur.
Arthur.
मैले तपाईँहरूलाई अफलाइन क्लासै ल्याएको छैन। मैले पढाउँदाखेरिको जति बेला म पढाउँदै थिएँ त्यति बेला मेरा स्टुडेन्टहरू 100मा 100 ल्याउँथ्यो। यो अप्सनल म्याथमा एउटा स्कुलमा अप्सनल म्याथ पढाउँथेँ, अर्को स्कुलमा भनेको कम्पलसरी म्याथ पढाउँथेँ। वान डेज भनेको क्याम्पस थियो वान्स अ विकमा। त्यति बेला के भनिन्छ, पढाउँदाखेरि 10चोटि क्लासमा बस्नु जबसम्म याद हुँदैन तबसम्म म छोड्दिनँ थिएँ। त्यसकारण तपाईँहरूले के गर्नु भने यो कुराहरू कहिले पनि नबुझ्नु होला, नबिर्सिनु होला। त्यसकारण ल भन्नुहोस्, यसको नाम के हो?
Arthur Cayley.
Okay, thank you.
हो, उहाँले भनेको 18th सेन्चुरीमा, कति सेन्चुरीमा? 18th सेन्चुरीमा दिएको हो। हो, सबैजनाले के गर्नु भने नेटमा यसको बारेमा सर्च गर्नु होला, ठिक छ? यसको हुन्छ गर्यो भने मैले एउटा यो।
Okay sir.
Okay, thank you. ल साथीहरू, यो गरौँ, त्यसपछि तपाईँहरूलाई के भन्छु म, ल यो गरौँ ल।
A number.
A number हुन्छ?
A number.
तपाईँको आन्सर किन आएन?
A number.
गरिरहेको छु।
ओके, गर्नु।
Yes sir, A number गरियो sir.
A number.
Sir, A number.
Sir, A number हुन्छ।
ओके, सबैजना गर्नु है, यो सजिलो क्वेसन रहेको छ। यहाँ हेर्नुहोस्, यो ए को भ्यालु दिएको, यहाँ हेर्नुहोस्, ए को
A number.
ए नम्बर आन्सर हुन्छ।
भ्यालु दिएको छ। ए को भनेको 2 3 0 -1। अर्को बी को भ्यालु कति दिएको छ? इन्टु क्रस एबिए गरिहालौँ ल, एबिए यो भनेको 1 2 3 4। के भयो, कसरी उड्यो यो? यो के भयो, यो कामै गर्दैन। एक घन्टासम्म यो चल्छ, त्यसपछि फेरि एकचोटि गर्नुपर्छ यसलाई। ओके साथी, तपाईँहरूले ए नम्बर भन्नुभयो, ए नम्बरकै आन्सर भन्नुहुन्छ होला, ठिक छ नि? ल, किनभने टूले टूलाई मल्टिप्लाई गर्दा, थ्रीले थ्रीले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 9 9 र 2 भनेको 11 हो। 11 दुईवटा अप्सनमा मात्रै रहेको छ, ए र बी मध्ये, सी र डी त्यसै क्यान्सल भयो, हो कि होइन?
Yes, sir.
Yes sir.
Okay, त्यसै गरी के भयो? अब हेर्नु, यो आफै गयो।
No.
यो थियो होइन?
Yes, sir.
Yes sir.
Two two jump.
Okay okay, thank you. ल, अब यसपछि म गएँ लास्ट नम्बरमा गएँ। ल, एउटा मात्रै आजको 30वटा क्वेसन राखेको छु। अझै क्वेसन राखेर तपाईँहरूलाई 5 6 7 8 बजे बेलुकातिर म यो यसमा त्यो गरिदिन्छु। ल, तपाईँहरू नोट पठाइदिन्छु, नोटमा यो सेम रहन्छ, यो लेखेको कुरा रहन्छ। ओके, ल तपाईँहरू मलाई यो भन्नु त साथीहरू,
Number.
If A is a skew symmetric matrix, then भनेको छ, then then A square is a then A
A square.
Skew Matrix.
square is a
Matrix.
भन्नु।
Symmetry matrix.
Symmetric matrix.
Symmetric matrix.
Okay, तपाईँहरूलाई मानौँ कहिले कन्फ्युजन भयो, मलाई नै आएन, तपाईँहरूलाई नै आएन गर्नको लागि त हामी एउटा इक्जाम्पल लेख्छौँ। मानौँ स्क्यु सिमेट्रिक म्याट्रिक्स भनेको छ भने यसको सिमेट्रिक म्याट्रिक्स भनेको के हो?
AIJ equal to AJI.
Determinant equal to
हो। के रे? यसको सिमेट्रिक म्याट्रिक्स भनेको के हो? हामी अघिदेखि यही कुराहरू मात्रै पढिरहेछौँ। हेर्नुहोस्।
AIJ equal to minus J AJI.
हो, मेन डायगोनलमा परेको पहिले इलामेन्टहरू 0 0, 1 2मा परेको 2 छ भने यहाँ -2 हुनुपर्छ। हो, ठिक छ। अब हेर्नुहोस्, यसै के गर्नु भने एकचोटि ए यसको ए स्क्वायर, ए स्क्वायर भन्नाले के हो? ए इन्टु एलाई मल्टिप्लाई गर्नु। ल मल्टिप्लाई गर्नुहोस् तपाईँहरू, 0 2 -2 0 छ हो, यहाँ मल्टिप्लाई गर्नुहोस्, 0 2 -2 0 छ, ठिक छ नि? यो मल्टिप्लाई गर्दाखेरि तपाईँहरूले यसरी मल्टिप्लाई गर्नुहुन्छ, मल्टिप्लाई गर्नु होला। मल्टिप्लाई गर्दाखेरि यो फर्म भनेको सिमेट्रिक म्याट्रिक्सको फर्म आउँछ। सिमेट्रिक म्याट्रिक्समा के हुनु पर्यो? यो भ्यालु र यो भ्यालु पोजिटिभ हुनु पर्यो, एउटै भ्यालु हुनु पर्यो। Am I right?
Yes, sir.
Okay, तपाईँहरू बुझ्नुभयो? Thank you.
हजुर।
ल अब तपाईँहरू के गर्नु भने सबैजना ल एकचोटि भिडियोमा आउनुहोस्। 9:26 भइसकेछ। भिडियोमा आउनु ल, मेरो नेक्स्ट क्लास छ अर्को ठाउँको। आउनु, मसँग कति मिनट बाँकी छ? 4 मिनट छ। ल साथीहरू आउँदा हुन्छ कि हुँदैन? कसरी? Side control. Vishal sir, म पनि हेरेको छुइनँ, कसैलाई इन्ट्रेक्ट पनि गरेको छुइनँ। कहिलेकाहीँ हाम्रो भेट भयो भने भोलि गएर कुनै तपाईँहरू राम्रो डक्टर इन्जिनियर बन्नुहुन्छ भने त्यो ठाउँमा म जान्छु भने कसरी नमस्कार गर्नु?
सर, हामी गर्छौँ।
हेलो? हो, सो that हामी कमसेकम इन्ट्रेक्ट त भइहालौँ। ल एकचोटि आउँ ल सबैजना भिडियोमा।
सर बेलुकातिर।
बेलुकातिर, thank you. ल अरू साथीहरू?
ठिक छ सर।
ओके, ल गफ गफ गर्दा हुन्छ। केही कुरा सोध्नु छ मेरो बारे?
सर हजुर कहाँ बस्नुहुन्छ?
तपाईँ
हेलो,
कुन ठाउँमा बस्नुहुन्छ तपाईँ सर?
ए म यहाँ सुनसरीबाट। अनि हजुर चाहिँ?
गढीमाई बरियारपुर।
ए बाराको?
हो।
Okay, thank you. अर्को नेक्स्ट साथी?
सर म त वीरगन्ज।
ए वीरगन्जबाट हुनुहुन्छ? के नाम?
अहिले म पनि वीरगन्ज।
ए त्यही बसेर पढ्दै हुन्छ?
हो।
हजुर।
ए ल यसपछि हाम्रो साराजी।
Yes sir.
हजुर कताबाट?
सर म वीरगन्जबाट।
ओके, पलदिपजी।
Yes sir.
हजुर कुन ठाउँबाट?
म सिराबाट।
ओके, thank you, धेरै राम्रो। अनि त्यसपछि हाम्रो भिभो भने कुन साथी हुन्छ? आकृति।
हजुर सर।
हजुर चाहिँ कुन ठाउँ? कुन ठाउँबाट?
वीरगन्ज।
बुझेन, वीरगन्जकै पढ्नुभयो?
Yes sir.
एउटै स्कुलको हो क्या? ए आँचलजी।
हजुर सर। सर सिराहाबाट।
ए सिराबाट हो?
हजुर।
यसो साथीहरू अझै भयो भने अझैलाई जोड्दा हुन्छ, यसमा जोड्न भन्नु, तपाईँहरू लिङ्क जानुहुन्छ, आयो भने कमसेकम पढ्न सकिन्छ। ठिक छ। अरू मैले पढाएको केही फिडब्याकहरू के छ सुधार गरिदिनु पर्ने?
सर, सब ठिक छ।
ठिक छ कि छैन?
Yes, sir.
Yes.
म पनि कोही पनि पर्फेक्ट हुन सक्दैन, म पनि पर्फेक्ट हुन सक्दिनँ।
ठिक छ।
ठिक छ, सबै कुरा आउँछ भन्ने छैन, सबैले मेहनत गर्नुपर्छ, मेहनत गर्दै गएपछि सबैलाई आउँछ, यत्तिकै कुरा हो, हो कि होइन? सुरुदेखि कसैलाई पनि आउँदैन।
सर, तपाईँ पर्फेक्ट हुनुहुन्छ।
हो नि? ओके, होइन, म भन्दै जान्छु, भन्छु, म प्रयास गर्छु बेस्ट दिने। कुनै कुनै दिन म पनि कन्फ्युजन हुन सक्छु, मलाई पनि आएन भने त्यसको भोलिपल्ट भन्यो भने that is right. तर मैले रङै भनिदिएँ, रङ भनिदिएँ भने that is रङ, तर रङलाई भोलि मानो सच्याइदिएँ भने that is right. यसरी बुझ्नु पर्यो, म कन्फ्युजन भएको थिएँ भनेर। गल्ती स्वीकार गर्नु ठुलो कुरा हो। Am I right?
Yes, sir.
Okay.
Yes, sir.
ल, अरू के छ? अरू केही कसैलाई?
No, sir.
Okay, म हाल भनेको निजामती क्षेत्रतिर छु, यता नापी कार्यालयतिर। ल, thank you.
Thank you, sir.
Thank you, sir.
Okay, ल। ओके, हाम्रो सर कहाँ जानुभयो? विशाल सर। विशाल सर हाम्रो को जानुभयो? ल, have a good day. ल, अर्को पनि के अर्को क्लास लिँदा हुन्छ आज?
हुन्छ।
हुन्छ भने हाम्रो यो सकिन्छ जम्मै म्याट्रिक्सको। अर्को भनेको अब जुन हुन्छ त्यो भनेको 11 12सँग सम्बन्धित हुन्छ। ओके, ल, लिप।